हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमदाची। आज हामी लेसन 43 को भोकाबुलरी पढ्न गइरहेका छौँ। सुरु गरौँ है त। सुरुमा रहेको छ फुए मास। फुए मास भनेको के बढ्छ हैन। अब एउटा केटी चाहिँ आफूले आफूलाई स्लिम देखाउन हैन, पुरै सास रोकेर हिँडिरहेको थियो हैन। अब बाटोमा हिँड्दा हिँड्दै उसको फु भनेको के हो, फु गर्ने बित्तिकै पेट बढ्छ नि हैन। सास रोक्दाखेरि पेट घट्छ हैन, फु गर्ने बित्तिकै पेट बढ्छ। त्यही भएर फुए मास भनेको बढ्छ। त्यसै गरी 2 नम्बरमा छ हेरी मास भनेको घट्छ हैन। हो, यही केटीलाई हैन केटाहरूले हेरिराख्यो भने उसको पेट घट्छ नत्र बढ्छ। त्यही भएर हेरी मास भनेको घट्छ। त्यसै गरी 3 नम्बरमा छ आगारी मास। आगारी मास भनेको बढ्छ। के बढ्छ? मूल्य र आवाज बढ्छ हैन। आ भनेको अग्लो, गाडी भनेको गाडी हैन। अग्लो गाडीको चाहिँ बढ्छ। के बढ्छ? मूल्य पनि बढ्छ, आवाज पनि बढ्छ सानो गाडीको तुलनामा है। अब त्यसै गरी सा गाडी मास भनेको घट्छ हैन। अब सा भनेको सानो, सानो गाडीको चाहिँ मूल्य पनि घट्छ र आवाज पनि घट्छ ठुलो गाडीको तुलनामा। त्यही भएर सा गाडी मास भनेको घट्छ। त्यसै गरी 5 नम्बरमा छ किरे मास। किरे मास भनेको कट्छ अथवा सकिन्छलाई के भन्छ? किरे मास भनेर भन्छ हैन। के रे कसरी कट्छ, कसरी सकिन्छ भनेर सम्झिने। त्यही भएर किरे मास भनेको कट्छ अथवा सकिन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ तोरे मास। तोरे मास भनेको खुस्किन्छ, छुट्छ अथवा निस्किन्छ हैन। अब तोरे भनेको तेरो, तेरो आज म दाँत खुस्काइदिन्छु अथवा दाँत छुटाइदिन्छु अथवा दाँत निकालिदिन्छु भनेर सम्झिने। त्यही भएर तोरे मास भनेको खुस्किन्छ, छुट्छ अथवा निस्किन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ ओची मास। ओची मास भनेको तल खस्छ अथवा तल झर्छलाई के भन्छ? ओची मास भनेर भन्छ हैन। अब एउटा पाइपभित्र हाम्रो के पस्यो? बल पस्यो हैन। अब लट्ठीले घोची घोची के हो? लट्ठीले घोची घोची बल तल खसाल्नु पर्यो अथवा तल झार्नु पर्यो। त्यही भएर ओची मास भनेको के हो? तल खस्छ अथवा तल झर्छ। त्यसै गरी 8 नम्बरमा रहेको छ नाकु नारी मास। नाकु नारी मास भनेको के हो? सकिन्छ अथवा हराउँछलाई के भन्छ? नाकु नारी मास भन्छ हैन। अब नाकु भनेको के हो? नाकु भनेको चाहिँ हाम्रो नेवारी भाषामा अलिकति छाडा चिज हो हैन। ओ केटाहरूको त्यही हो क्या, तपाईँहरूले जे सुन्नुभयो त्यही हैन। हो, नाकुची नारी भनेको के हो? नारी भनेको केटीकोमा, नाकुची केटीबाट हरायो। त्यही भएर नाकु नारी मास भनेको के हो? हराउँछ अथवा सकिन्छ। त्यसै गरी 10 नम्बरमा छ ज्यौ बुना। ज्यौ बुना भनेको के हो? बलियो अथवा स्वास्थ्यलाई के भन्छ? ज्यौ बुना भनेर भन्छ हैन। हो केटाहरू, जिम गरेर ज्यान बना भनेको हैन। जिम गरेर ज्यान बना, अलि बलियो बना, अलिकति स्वास्थ्य बना भनेर भन्ने। त्यही भएर ज्यौ बुना भनेको के हो? बलियो अथवा स्वास्थ्य। त्यसै गरी 10 नम्बरमा छ हेन्ना। हेन्ना भनेको के हो? अजिब अथवा असामान्यलाई के भन्छ? हेन्ना भनेर भन्छ हैन। तिमी आजकल कस्तो अजिब अजिब देखाएको छु मैले, कस्तो असामान्य देखाएको छु होइन त भनेर भन्ने क्या। त्यही भएर हेन्ना भनेको के हो? अजिब अथवा असामान्य। त्यसै गरी 11 नम्बरमा छ सिआवा सेना। सिआवा सेना भनेको के हो? खुसीलाई के भन्छ? सिआवा सेना भन्छ हैन। अब सिआवा भनेको चाहिँ के हो? शिवा भने शिवाको सेना बन्न पाए को खुसी हुँदैन हैन। त्यही भएर सिआवा सेना भनेको के? खुसी। त्यसै गरी 12 नम्बरमा छ उमाई। उमाई भनेको के हो? स्वादिष्ट अथवा मिठोलाई के भन्छ? उमाई भनेर भन्छ हैन। ओ my God, कति स्वादिष्ट खाना, कति मिठो खाना भनेर सम्झिने। त्यही भएर उमाई भनेको के हो? स्वादिष्ट अथवा मिठो। 13 नम्बरमा छ माजुई। माजुई भनेको के हो? नमिठो अथवा खराब स्वादलाई के भन्छ? माजुई भन्छ हैन। अब यो चाहिँ माइजू भनेर सम्झिने क्या, माइजूले बनाएको खाना चाहिँ नमिठो हुन्छ अथवा स्वाद हुँदैन। त्यही भएर माजुई भनेको के हो? नमिठो अथवा खराब। त्यसै गरी 14 नम्बरमा छ चुमारा नाइ भनेको के हो? बोर लाग्नु अथवा रमाइलो नहुनुलाई के भन्छ? चुमारा नाइ भन्छ हैन। अब चुमा भनेको के हो? चुमा भनेको चुम्मा हैन। अब नाइ भनेको नो हैन। अब चुम्मा खान नपाएपछि बद्री विष्टलाई के लाग्छ? बोर लाग्छ अथवा रमाइलो लाग्दैन। त्यही भएर चुमारा नाइ भनेको के हो? बोर लाग्नु अथवा रमाइलो नहुनु। त्यसै गरी 15 नम्बरमा रहेको छ गासोलिन। गासोलिन भनेको के हो? पेट्रोल हैन। अब गासो भनेको ग्यास, ग्याससँग ऋण लियो। कसले ऋण लियो? पेट्रोलले ऋण लियो। त्यही भएर गासोलिन भनेको पेट्रोल। 16 नम्बरमा छ he. He भनेको के हो? आगोलाई के भन्छ? He भनेर भन्छ हैन। His fire यार भनेर भनेको, त्यही भएर he भनेको आगो। 17 नम्बरमा छ दानबौ। दानबौ भनेको तातो बनाउनुलाई के भन्छ? दानबौ भन्छ भने चिसो बनाउनुलाई के भन्छ? रेइबौ भनेर भन्छ। 19 नम्बरमा छ सेन्सु। सेन्सु भनेको सेन्सलाई के भन्छ? सेन्सु भनेर भन्छ। त्यसै गरी 20 नम्बरमा छ इमा निमो। इमा निमो भनेको अहिले पनिलाई के भन्छ? इमा निमो भनेर भन्छ। त्यसै गरी 21 नम्बरमा छ वा आ। वालाई चाहिँ के भन्छ? वाह भनेर भन्नको लागि वा आको प्रयोग गरिन्छ। त्यसै गरी 22 नम्बरमा छ खाइ इन। खाइ इन भनेको समूह सदस्यलाई के भन्छ? खाइ इन भनेर भन्छ हैन। अब खाइ भनेको के हो? खानु, इन भनेको भित्र पस्नु हैन। अब मासु खाँदै भित्र पस्दै एमाले समूहको सदस्य लिँदैछन्, त्यही भएर खाइ इन भनेको समूह सदस्य। त्यसै गरी 23 नम्बरमा छ तेकी तौना भनेको उपयुक्त अथवा सुइटेबललाई के भन्छ? तेकी तौना भनेर भन्छ हैन। हाम्रो भेट कहिले हुने हो, तोकिदेऊ न, उपयुक्त समय भनिदेऊ न भनेर भन्ने, त्यही भएर तेकी तौना भनेको उपयुक्त अथवा सुइटेबल। त्यसै गरी 24 नम्बरमा छ नेन रेई। नेन रेई भनेको उमेरलाई के भन्छ? नेन रेई भनेर भन्छ हैन। नेन भनेको के हो? वर्ष, रेई भनेको उदाहरण हैन। अब यसलाई चाहिँ कसरी भन्ने भने उदाहरणको लागि भनिदेऊ न तिमी कति वर्षको भयो भनेर सम्झिने।
25 नम्बरमा छ सिउ न्यु। सिउ न्यु भनेको आम्दानीलाई के भन्छ? सिउ न्यु भनेर भन्छ होइन। सिउ भनेको शिर, न्यु भनेको निहुर्याउने होइन। सिउ निहुर्याएर काम गर्ने मान्छेलाई के भन्छ? भरिया भन्छ होइन। हो, सिउ निहुर्याएर काम गरेर तिम्रो आम्दानी कति हुन्छ भनेर सोध्ने। त्यसै गरी 26 नम्बर रहेको छ पित्तारी। पित्तारी भनेको के हो? ठ्याक्क मिल्नेलाई के भन्छ? पित्तारी भनेर भन्छ होइन। अब तिमी त ठ्याक्क पितासँग मिलेका छौ भनेर भन्ने कि होइन। तिम्रो अनुहार त ठ्याक्कै पितासँग मिलेको छ, त्यही भएर पित्तारी भनेको हो ठ्याक्क मिल्ने। त्यसै गरी 27 नम्बर रहेको छ सोनो उये भनेको यसको अतिरिक्त अझै पनिलाई के भन्छ? सोनो उये भनेर भन्छ। त्यसै गरी 28 नम्बरमा रहेको छ तो इमास भनेको भनेर भनिन्छलाई के भन्छ? तो इमास भनेर भन्छ होइन। जस्तै यसलाई राम भनेर भनिन्छ भनेर भन्नु पर्यो भने तो इमासको प्रयोग हुन्छ। जस्तै यसलाई नेपाल भनिन्छ भनेर भन्नु पर्यो भने तो इमासको प्रयोग गरिन्छ। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्सेई च्यानलसँग रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।